दर्शक महानुभावहरू, खेलाडीहरू, नेपाल पुलिसका खेलाडीहरू, आयोजक समितिको तर्फबाट मैले भन्दैछु, अनुशासन देखाउनुहोस्। नेपाल पुलिसका खेलाडीहरू, नेपाल पुलिसका खेलाडीहरू, तपाईँहरू आयोजक, तपाईँहरू संयम भइदिनु होला। नेपाल पुलिसका खेलाडीहरू, तपाईँहरू दर्शकलाई इङ्गित नगर्नुहोस् हातले, दर्शक उत्तेजित भइसकेका छन्। म विनम्रको साथ अनुरोध गर्छु, तपाईँहरूको अनुशासन दर्शकले सही छैन। म विनम्रता साथ अनुरोध गर्छु, आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू संयमित भएर रहिदिनु होला। प्राविधिक समस्या हो, हामी हल गर्दैछौँ। जर्सी नम्बर 5 को नेपाल पुलिसका खेलाडी, तपाईँ खेलाडीहरूलाई जर्सी नम्बर 3, मैले तपाईँलाई विनम्र आग्रह गर्छु, तपाईँ दर्शकलाई इङ्गित नगर्नुहोस्, तपाईँ अनुशासनमा रहनुहोस्, तपाईँ खेलाडी अनुशासनमा रहनुहोस्। म बारम्बार अनुरोध गर्दछु, म जर्सी नम्बर 3 का खेलाडी, तपाईँ अनुशासनमा रहिदिनुहोस्। तपाईँको कारणले दर्शक उत्तेजित भयो भने यसको जिम्मा तपाईँले लिनुपर्छ। यहाँ नेपाल भलिबल सङ्घका अध्यक्ष लगायत सबैजना हुनुहुन्छ, तपाईँको विभागका प्रमुख पनि हुनुहुन्छ। जर्सी नम्बर 14 हामीले देखिरहेका छौँ, तपाईँले सफल विक म सफल विकलाई फेरि पनि अनुरोध गर्छु, तपाईँ भविष्य भएको खेलाडी हो, तपाईँ कास्की जिल्लामा जन्मिनु भएको खेलाडी हो, हामीले माया गरेको खेलाडी हो, तपाईँ हाम्रो गहना हो, तपाईँ उत्तेजित नबनिदिनुहोस्। आयोजकले बारम्बार म विनम्रता साथ आयोजक समितिको तर्फबाट तपाईँलाई अनुरोध गर्छु, यहाँहरू म र दर्शकहरूलाई हामी खेल सञ्चालन गर्दैछौँ। केही प्राविधिक समस्या रहेका थिए, रेफ्रीले समन्वय गर्दै हुनुहुन्छ। म संयम भएर खेलाडीहरूलाई खेल खेलिदिनलाई आग्रह गर्न चाहन्छु। यहाँहरू उत्तेजित नभइदिनुहोस्। हामी यो यहाँहरूकै लागि केही पनि भएको छैन, केही पनि भएको छैन, बसिदिनुहोस्। र म यामदाई यो टेक्निकल एरियाबाट सबैलाई हटाइदिनुहोस् त, यो टेक्निकल एरियाबाट सबैलाई हटाइदिनुहोस्। र फर्स्ट रेफ्री हाम्रो इन्टरनेसनल रेफ्रीले आह्वान गरिसक्नु भएको छ, कृपया सबैजना रहिदिनु होला। अब केही बेरमा हामी खेल सञ्चालन गर्छौँ। यो प्राविधिक केही त्रुटि रह्यो, त्यसैले म आदरणीय दर्शक महानुभावहरूलाई शान्त रहिदिएर आफ्नो टिमलाई हुटिल गरिदिनु, हौसला प्रदान गरिदिनुहोस्। र म खेलाडीहरूलाई कृपया उत्तेजित नभइदिनुहोस्, किन भन्दा हामीले यत्रो प्रायोजकहरूको साथ र समर्थनले यो खेल प्रतियोगिता आयोजना गर्दैछौँ। यहाँहरूले हाम्रो साथ र आयोजनालाई हतोत्साहित नबनाइदिनु होला।
हेलो हेलो, एकैछिन। यो भलिबल कोर्टभित्र प्रवेश गर्नुहुने आदरणीय व्यक्तित्वज्यूहरूलाई, यो खेलाडी र अफिसियल साथीहरूभन्दा अन्य महानुभावहरूलाई यो कन्ट्रोल कमिटी, यो कन्ट्रोल एरियाभन्दा बाहिर बसिदिनुको निम्ति म विनम्र अनुरोध गर्दछु। हामी नियमपूर्वक खेल खेलाउँदैछौँ, खेललाई हामीले अगाडि बढाउन चाहन्छौँ। तसर्थ अन्य महानुभावहरूलाई यो कन्ट्रोल एरियाभन्दा बाहिर रहिदिनुको निम्ति म विनम्र अनुरोध गर्दछु।
यो कन्ट्रोल एरियाबाट कृपया अरू सबै बाहिर निस्किदिनु होला। त्यहाँ अन्य महानुभावहरू पनि हामीले देख्यौँ, कृपया सहज गरिदिनु होला। अब हामी खेल सुरु गर्दैछौँ, कृपया अन्य मान्छे भित्र नगइदिनु होला। अफिसियल बाहेक सबै त्यहाँबाट बाहिर निस्किदिनु होला त कृपया। यहाँ अध्यक्षज्यू स्वयं जानुभएको छ, कृपया अब हामी खेल सुरु गर्नेछौँ। म अन्य महानुभावज्यूहरू कृपया प्रकाश सर, प्रकाश ज्ञानी सर, कृपया अन्य मान्छेलाई हजुरले त्यहाँ आउनु गरेर त्यहाँ खाली गरिदिनुहोस्। अब हामी खेल सुरु गर्दैछौँ। अब हामी खेल सुरु गर्नेछौँ, कृपया सबैजना शान्त भएर रहिदिनु होला। अब हामी खेल सुरु गर्नेछौँ।
मैले जानकारी प्राप्त गरिसकेँ। अब खेल सुरु हुँदैछ। ल सम्पूर्ण दर्शक महानुभावहरू संयम तरिकाले रहिदिनु होला। र म रेफ्री कन्ट्रोल रुम र प्राविधिक कन्ट्रोल रुममा रहनुहुने अन्य मान्छेहरूलाई, अन्य दर्शक महानुभावहरूलाई त्यहाँबाट
14. Time out by Nepal Police Club. In fourth set. End of the timeout.
अहिले माथिबाट साहबले फोन गरेपछि सबै ठिकठाक भइहाल्छ। केटा आएछ।
24-22। 22को विरुद्ध 25 अङ्क प्राप्त गर्दै यो तेस्रो चौथो सेट पनि नेपाल पुलिस क्लबले आफ्नो पक्षमा पार्दै।
आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, पाँचौँ एनसिएलको पुरुषतर्फको उपाधि नेपाल पुलिस क्लबले जित हात पार्न सफल भएको छ। हार्दिक बधाई। त्यस्तै गण्डकी प्रदेश भलिबल सङ्घ दोस्रो हुनु सफल भएको छ। म आदरणीय दर्शक महानुभावहरू, हामीले अघि नै भन्यौँ पोखरेली दर्शक अनुशासित छौँ। खेलमा जित र हार यो खेलको नियम रह्यो। र अब म सुरक्षाकर्मी मित्रहरूलाई यो आयोजक समितिले दर्शकको लागि चारवटै गेटहरू, यहाँ रहेको तिनवटा गेटहरू खुल्ला गरिसकेका छौँ। यहाँहरू हामीसँग ज्येष्ठ नागरिक हुनुहुन्छ, आमा बुवाहरू, उहाँहरूलाई केही समयपछि हामी यो हाम्रो दक्षिणतर्फको ढोकाबाट बाहिर निकाल्नेछौँ। म ज्येष्ठ नागरिक बा आमालाई एकछिन कुर्सीमै रहिदिनु अनुरोध गर्न चाहन्छौँ। र अब हामी र पाँचौँ टाइगर कपको एनसिएल पाँचौँ टाइगर कपको व्यवस्था।